मिजु, ओ मिजु, ल कहाँ जानु त मिजु भने? यही सुत्छु भनेर चाहिँ आराम गर्छु भन्नु होला त मिजु। मिजु त छैन, कहाँ जानु भयो त? यो कस्तो लगाएको मान्छे हराएर हेर्नु, कहाँ गयो कहाँ गयो, मैले त भेट्न सकेन, हेर्नु मलाई तनाव भयो। तपाईँ देख्नुभयो?
खोइ मैले देखेन दाइ, म त आफ्नै धुनमा थियो, मैले त केही देखेन।
त्यही भएर मलाई त हेर्नु त गाह्रो भयो, कहाँ गयो होला यार? फेरि मिजु तनाव दियो, फेरि मिजु कहाँ गयो होला मलाई त झन्डै झन्डै छैन।
पैसा त दिने हो दाइ, अब बुढो यस्तो बिमारी भएर आउनुभयो, अब त्यहाँ एउटा घडेरी छ, कोही मान्छे छ भने खोज्नु न, त्यो घडेरी बेचबाच गर्नु पर्यो।
हुन्छ।
ल नानी, कहाँबाट यो पानी झरेको? ल मेरो त सातो पुत्लो गयो नि, मेरो ध्यान पनि भङ्ग भयो। कि मेरो ध्यान पुगिसक्यो क्या हो? आज 4 दिन भयो जस्तो छ। ल 4 दिन भयो है। अह ल 4 दिन भयो जस्तो छ। त्यही भएर चाहिँ पानी परेको होला, भगवान्ले पानी छोडे जस्तो छ मलाई। ल ल भगवान् पानी छोडिदिनु भयो। लु नानी, यो अनुहारमा पनि गोही कहाँबाट आइरहेको? बाटो हेरे चाहिँ क्या गोही हिँड्ने बाटो? ल ल गयो टक्क लाएर।
पल्सु।
ओ कराउने।
पल्सु।
अल्छी कहाँ अल्छी अल्छी भनिरह, यस्तो ध्यान गरेर बसिरहेको मान्छेलाई।
ए भाइ, कता जाने हो? यता आउँदा।
दाइ किन बोलाउनु भयो?
आउनु न बसौँ।
ल
किन झोक्राएको जस्तो हिँडिरहेको छ?
के गर्ने यो त मेरो त यहाँ मिजु चाहिँ आउनुभएको 15 वर्षमा मिजु नै हराउनु भयो। टोपी लगाएको, स्कर्ट लगाएको, अनि त्यहाँबाट चाहिँ हाफ कट्टु लगाएको, यहाँ यतापट्टि चाहिँ ठुलो भएको गाला। मेरो मिजु हराएर म त तनावमा छु। हेर्नुहोस् दाइ, के गर्ने अब, खोज्दा खोज्दा भेटाएको छैन।
अब ठुलो बडो मान्छे त के कहाँ हराउने नि, आइहाल्छ नि त्यो मान्छे, किन झोक्राएर बस्छ? मेरो काम एउटा गरिदेऊ नि त।
के काम होला दाइ?
एउटा घरेटी चाहिएको थियो।
ए घडेरी चाहिँ छ त, म मान्छे बोलाइदिन्छु त, छ नि।
हुन्छ, लिएर आउनु नि त, को छ?
ल दाइ, म लाग्छु त्यो बहिनीलाई भेटेर बोलाएर काम चाहिँ जग्गा धनीलाई बोलाएर काम गराउँछु, हुँदैन?
हुन्छ ल।
ल ल।
हुन्छ।
किन यहाँ सुतेको? हिँड न उता पढाउँछु न जाऊ।
जान्न।
किन रिसाइ छौ र?
तपाईँ विदेश जाने भए जानु, हामीलाई यहाँ केही छैन, यहाँ घाँटी गहना केही छैन, लाउन पर्दैन। तपाईँ विदेश जानु नि त।
होइन, यो बुढेसकालमा मैले विदेश गएर के गर्ने भने क्या?
कमाउने उता यता उता कति वल्लो घर पल्लो घरले कति कमाएर ल्याएर भइपूर्ण गर्न लाएर बसेको खै मलाई कमाउन परेन, लाउनु दिन पर्दैन।
अनि मैले यो तिमीले गहनै लाउनको लागि म विदेश जानु पर्यो त?
पर्यो।
जाने?
विदेश नगएर कहाँबाट आउँछ त? यहाँ खै कमाइ, केही कमाइ छ यहाँ?
कमाइ छैन त नि। अब विदेशै जा, तिमीले जा भन्थ्यौ भनेदेखि म त तिम्रो लागि म जे पनि गर्न तयार छु नि त।
जानु पर्यो नि त। यस्तो लाएर बसेको छु यहाँ, सबले कस्तै गहना लाएर हिँडेछन्, आफू चाहिँ केही छैन। विदेश नगइकन आउँछ?
ल तिमीले चाहिँ यति त ल मलाई चाहिँ विदेशै जान पर्छ र विदेशै गएर कमा र मलाई चाहिँ गहना सबै लाउनु पर्छ भन्छौ भनेदेखि तिम्रो खुसीको लागि म जे पनि गर्न तयार छु। म तिमीलाई चाहिँ खुसी बनाउँछु। ल तिमीलाई गहना सहना सबै त्यसलाई म विदेशै जानुपर्ने होइन त?
हो।
त्यो जान्छु। ल अब त्यो मैले अप्लाई गरेको छु त्यो उसमा वेल्डिङ मेसिन क्या, वेल्डिङ त्यो फलामहरू अनि त्यसपछि त्यो के अरे स्टिल अनि त्यो वेल्डिङ गर्छ नि, थाहा छ नि, जोड्ने क्या, जोड्ने काम। त्यस्तोमा चाहिँ अब छ अरे, आफूले अब त्यही काम जानेको छ है, त्यही कामको लागि चाहिँ म भोलि गएर म अप्लाई गर्छु ल, म विदेश जान्छु। ल तिम्रै लागि भए पनि म विदेश जान्छु। ल मलाई अरू के चाहियो, मलाई तिमी त चाहियो भने अरू मलाई चाहिएको छैन। मेरो सम्पत्ति सबै भनेको तिमी त हो नि, तिम्रो लागि म जे पनि गर्न तयार। ल ल ल
हेर्नु है, भोलि नै त्यहाँ एप्लाई गरेर ऊ बनाएर भोलि नै जाने कार्यक्रम गर्नु।
ल ल जान्छु, भयो जान्छु। ल भयो, अब म यहाँबाट गएदेखि तिमीलाई यहाँ सुख शान्ति हुन्छ भनेदेखि म भोलि नै चाहिँ अप्लाई गरेर चाहिँ अब भोलि पर्सि चाहिँ फ्लाइट दिएर उड्ने काम गर्छु। ल सुख सुत, ल भयो, अब सुत सुख। बुढी के सोचिरह बुढी?
केही पनि होइन,
केही केही त सोचे जस्तो छ नि त, के भएर?
केही होइन, केही पनि होइन, ठिकै छ।
ठिकै छौ नि? ए, ल ल ठिकै छ। यहीँ त छौ के रे?
अस्ति ससुराली जानुभएको थियो, के भन्यो त दाइ भाइहरूले?
दाइ भाइहरूले अब हस्पिटल जाम्ला भनेका छन्। यो सोह्र श्राद्ध कहिले लाउँछ?
सोह्र श्राद्ध त अस्तिबाट लगाएको हो नि, त्यो जुठो खाएन, लसुन प्याज खाएन, चोखो चोखो खाइरहेको त, त्यही भएर।
ए हो, अनि हाम्रो श्राद्ध त नवमी श्राद्ध होइन?
हो, भोलि एक साके हो।
ए भोलि नै परिसक्यो?
पर्यो नि त, भोलि अष्टमी, पर्सि नवमी।
ए हो र?
अब यो कपाल खुरिने होला नि त श्राद्धमा त।
कपाल त फाल्न पर्यो नि, अब बाउको श्राद्ध सोह्र श्राद्धमा त फाल्न पर्ने होला नि, फाल्नु पर्यो। भोलि कसैलाई बोलाएर चाहिँ फाल्न लगाउँला नि त, कसैलाई भन न, वल्तिर पल्तिर कोही होला नि फाल्ने। अब म यहाँ कहाँ जान सक्छु र?
भनौँला नि, फाल्न त पर्छ, अब बोलाउँला नि कसैलाई।
ए ल ल ल, भोलि फालौँला नि त, भोलिबाट अनि पर्सि श्राद्ध गर्ने। अनि यो दाइ भाइले यो त्यही भन्थ्यो त नि, सोह्र श्राद्ध लाछ, सोह्र श्राद्धपछि हस्पिटल जाम्ला, डक्टरसँग कुरा गरेको छु भन्थे।
हो,
डक्टरलाई गएर देखाएपछि अनि यो डक्टरले के अब कस्तो हुन्छ, अब हुन्छ कि हुन्न भनेर भन्छ अरे। अनि हुन्छ भनेदेखि अब त्यतिखेरै चाहिँ गरेर आइहाल्ने, भएन भनेदेखि अब त्यही विचार गर्ने भने।
फोन आयो, एकछिन पर्खिनु है मलाई, म बात गर्छु। अनि
दाइले मान्छे लगाउनु पर्यो भन्नुभएको थियो नि।
त्यो विषयमा मान्छे एकजना किन्ने मान्छे आएको थियो, तिमी आउनु त, मलाई घडी नै देखाइदेऊ।
ल म आउँछु है त एकछिनपछि।
ल मान्छे आइहाल, मान्छे आएको छ, छिटो आइहाल है।
ल ल।
बुढी?
हजुर।
कसको फोन रहेछ?
त्यही समूहमा पैसा तिर्न थियो 100 रुपियाँ, अनि त्यही समूहबाट आउनु भनेर फोन गरेको।
ए हो, ए ल ल, त्यो समूहको पैसा तिर्न अहिले पर्यो अरे?
अनि पऱ्यो नि त, तपाईँ यहाँ बसिराख्नु, कतै नजानु, फेरि लड्नु होला नि, म पैसा तिरेर आउँछु समूहमा।
ए ल ल, गएर छिट्टो आऊ है त।
ल ल।
ल गएर आइहाल, ल म यहीँ बसिरहन्छु। छोटे कता गएको छ बरु छोटेलाई हेरेर यसो गर्नु पर्ने।
खै छैन, यतातिर कता गएको कुनि।
छोटे, छोटे कता गएको छ? छैन, बुढीले फेरि कतै नजा भन्ने छ, पिसाब लाग्यो भने पनि काट्ने होला। आइ आई, छोटे थियो कता गयो फेरि? छोटे, छोटे आइज, यहीँ त रहेछ नि। मान्छे बोलाउन यति बोलाउन बोल्नुपर्छ नि, हँ? मान्छे नभनी गुरु आउँछ। ल जा मान्छेहरूमा जा, मान्छे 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 यता जा, माथि माथि जा, माथि माथि तल जा, माथि जा, ल जा, माथि जा, माथि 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 जा, माथि माथि जा, माथि माथि जा, माथि जा। ल फेरि आयो बा, हात्ती पो आइरह बा। होइन, यो हात्ती मलाई के गर्न खोज्यो अब के भगवान्ले? हेर त हात्ती, हात्ती पनि कालो कालो छ बा। ल गयो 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 गयो, ल हात्ती पनि गयो। कस्तो कस्तो हो, कस्तो कस्तो जनावर आउँछ हौ आउन पनि। ल गैँडा, यो गैँडा कहाँबाट आएको यो फेरि? यो जङ्गलमा कति रहेछ नि जनावर, बाटै यहीँ पर्दो रहेछ क्या। ल दुईटा दुईटा सिङ भएको गैँडा छ बा। ल दुईटा दुईटा सिङ भएको गैँडा, दुईटा दुईटा सिङ भएको गैँडा। ल फेरि आयो अर्को फेरि। यो त जलगैँडा जस्तो छ नि त, हँ? यो त जलगैँडै हो क्या रे? जलगैँडा कस्तो हो, सुँगुरभन्दा पनि मोटो हुँदो रहेछ नि जलगैँडा त। अब यहाँ त दुनियाँभरका जनावरहरू त पुरै दुनियाँभरका देख्न पाइने रहेछ नि, पुरै जनावर त पुरै देख्न पाइने रहेछ यहाँ त। तर नि आयो नि शेर आयो, शेर। यो त शेर पो हो त, यो त बाघ त होइन नि। शेर शेर भन्दै शेरनी जस्तो छ। शेर भएको त झपडा सपडा हुन्थ्यो होला, शेरनी पो रहेछ हो। लौ न भगवान्, मलाई केही नगर है, लौ न केही नगर, म त ध्यानमा बसिरहन्छु, म त ध्यानमा बसिरहन्छु, ध्यानमा बसिरहन्छु। जुनसुकै आए पनि।